हामीले श्रमको कुरा गर्दाखेरि दुईटा ऐन छ क्या, एउटा श्रम ऐन छुट्टै छ र पत्रकारहरूका लागि भनेर श्रमजीवी पत्रकार ऐन 2051 भनेर छुट्टै दुईटा ऐन छ। यहाँ पनि ऐन नभएको होइन, प्रतिलिपि सम्बन्धी ऐन छ, तर त्यो ऐनले चाहिँ हाम्रा समस्याहरू, हाम्रा मुद्दाहरू बोक्न सकेको छैन। त्यो श्रम ऐन र श्रमजीवी पत्रकार ऐन छुट्टा छुट्टै भए जस्तै यहाँ पनि छुट्टै एउटा खास गरी कला र फोटोग्राफीका विषयमा चाहिँ यसको चाहिँ एजेन्डा बोक्न सक्ने, यसलाई न्याय गर्न सक्ने चाहिँ छुट्टै एउटा कानुन चाहिन्छ भन्ने मलाई लाग्छ। त्यो कानुन भयो भने धेरै कुराहरू हुन सक्छन्।
हामी फोटोग्राफर साथीहरू अथवा फोटोग्राफी पेसामा लाग्ने साथीहरूले पनि हाम्रो सम्पत्ति हामी आफैले पहिला सुरक्षित गर्नुपर्छ जस्तो लाग्छ। र हामीले कतिपय फोटोहरू इजी रूपमा अरूलाई प्रयोगको लागि पनि दिइरहेका पनि छौँ र कतिपय साथीभाइको समझदारी पनि त्यस्तो कामहरू पनि हामी गरिरहेका पनि छौँ। र हामीले समाचारको माध्यममा प्रयोग होस् भनेर हामीले फोटोहरू हामीले खिचेका फोटोहरू इजी रूपमा अरूलाई प्रदान पनि गरिरहेका छौँ। त्यसको अलावा हामीले हाम्रो फोटोको बौद्धिकता र हाम्रो फोटो, हामीले खिचेको फोटो र मैले खिचेको फोटो भनेर कसरी प्रमाणित गर्ने भन्ने कुरामा चाहिँ पहिला हामी आफै फोटो पत्रकारहरू सजग हुनुपर्छ जस्तो लाग्छ। र फोटोग्राफर र फोटो पत्रकार साथीहरूले हाम्रो फोटो हो र मेरो फोटो र मैले खिचेको फोटो यो हो भनेर आफूले चिन्नको लागि चाहिँ कमसेकम तपाईँले त्यो फोटोभित्र हामीले अहिले यहाँलाई देख्न सकिन्छ, बुझ्न सकिन्छ, मेटाडाटाको प्रयोग गरिन्छ। मेटाडाटाको प्रयोग गरेर हाम्रो आफ्नो सम्पूर्ण डिटेल्सहरू, जसरी अहिले हामीले क्यामेरामा कपिराइट्सको सीमित नाम र इमेल अथवा कुनै कन्ट्याक्ट नम्बर राख्न सक्छौँ, त्यसै गरेर अब हामीले हाम्रो फोटोहरू पनि कम्प्युटरको प्रयोग गरेर त्यसको मेटाडाटाको रूपमा सम्पूर्ण हामीले आफ्नो डिटेल्सहरू राख्न सक्यौँ भने त्यो आजीवन, त्यो जीवनभरिको लागि तपाईँको त्यो फोटो चाहिँ सुरक्षित रहन सक्छ भन्ने एउटा एक खालको हामीले त्यो सिप पनि सिक्न जरुरत छ। र डिजिटलको यो युग प्रवेश सँगसँगै हामीले सिप सिक्ने कुरामा र हामीले हाम्रो क्यामेरा ग्याजेटहरूलाई अपडेट गर्ने कुरामा पनि हामी महँगो रूपमा एकदमै मारमा पर्ने गर्छौँ। तथापि त्यो सम्पत्तिलाई पनि अब हामीले सुरक्षित गर्नलाई चाहिँ त्यस्ता चिजहरूलाई हामीले विशेष गरेर ध्यान दिनुपर्छ जस्तो लाग्छ। र सँगसँगै हामीले हाम्रो फोटो पत्रकारिता, हामीले समाचारको माध्यममा विषयवस्तुमा सामान्य ढङ्गबाट जुन फोटोहरू खिच्छौँ, दिन्छौँ, प्रकाशन हुन्छन् र त्यसले सत्य तथ्य बोल्छ। तथापि यहाँ चाहिँ अब हामीले के गर्छौँ भने कला सम्बन्धी पनि हाम्रो फोटोग्राफीको पेसा अन्तर्गत पर्छ र कला र कलासँग कार्य गर्ने साथीहरूले पनि फोटोको माध्यमबाट कलामा आफ्नो रङ्गचित्र भर्ने कामहरू पनि गर्नुहुन्छ।